नेता हुन् त महावीर पुन जस्तो, बस्न पाए भनेर थ्याच्च नबस्नु, बोल्न पाए भनेर प्याच्च नबोल्नु भने जस्तै प्याच्च बोलिदिँदा रामकुमारी झाँक्रीको हालत अहिले यस्तो भएको छ कि कुरै नगरौँ। हुन त लाज, सरम, घिन र गाली भन्ने चिज कसरी पचाउनु पर्छ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण हुन् रामकुमारी झाँक्री। यो देश केपी ओली भन्ने मान्छेले एक बनाउन सक्दैन, दुई बनाउन सक्दैन, तीन बनाउन सक्दैन भनेर भइरहेको एमाले पार्टी फुटाउन माधव कुमार नेपाललाई हातैमा समातेर निर्वाचन आयोगसम्म पुर्याउने मुख्य पात्र हुन् रामकुमारी झाँक्री। तर आफैले थुकेको थुक आफैले चाट्ने भने जस्तै केही वर्षपछि चुनाव नलडिकनै आशीर्वादको भरमा राष्ट्रिय सभामा छिर्न पाउने भएपछि हिजो राष्ट्रघाती घोषणा गरेको त्यही ओलीको शरणमा हजुर भन्न जाने पात्र पनि हुन् उनै रामकुमारी झाँक्री। त्यसैले लाज, सरम र घिन पचाउन उनलाई जति अरूलाई सायदै नआउन सक्छ। उनै झाँक्रीले केही दिन अगाडि महावीर पुनलाई भन्नुसम्म भनेछिन्, पहिले यो सुनौ।
एउटा बेकुफ मन्त्री त्यही भन्दै अहिले भागेर हिँडिरहेको छ, चुनाव गराउन हिँडेको। गरी खान धौ भएर मागी खान हिँड्ने मान्छेहरूको तरिका हो यो। गरी खान गाह्रो भएपछि मागी खान धेरै सजिलो छ।
झाँक्रीको यो अभिव्यक्तिपछि उनको चौतर्फी आलोचना र उनलाई धेरै गाली आउन थालेपछि महावीर पुनले आज यस्तो भनेका छन्, यो पनि सुनौ।
अब रामकुमारी झाँक्री सानो बहिनीले चाहिँ अब उनले चाहिँ मेरो बारेमा केही भनेकी थिइन्। अब उनलाई धेरै गाली नगर्नु, बिचरालाई चाहिँ फेरि चाहिँ अब तनाव होला, उनलाई चाहिँ माफ गर्नु, केही नभन्नु उनलाई। उनी जानिनन् त, अब भनिन्, अब बोल्नुपर्ने कुरा के हो कसो हो भन्ने कुरा नजानेपछि बोलिन्, जानिनन्। त्यसैले उनलाई चाहिँ कसैले गाली नगर्नु होला बिचरालाई।
हो, त्यसैले अघि सुरुमा मैले भनेको नेता हुन् त महावीर पुन जस्तो, किनकि आजको दिन हाम्रो देशमा अरूलाई गाली गरेर र आफ्ना कार्यकर्ताहरूलाई सामाजिक सञ्जालमा गाली गलोच र मुख छाड्न लगाएर आफूलाई महान ठान्ने धेरै नेताहरू छन्। तर यही बीच महावीर पुन सायदै एउटा यस्ता नेता होलान् जसले सार्वजनिक रूपमै आएर भन्दैछन् कि भइगयो, मलाई गाली गर्ने ती बहिनीलाई गाली नगरिदिनुहोस्। हो, यस्ता गुण बाँकी नेता र तिनका कार्यकर्ताहरूले पनि महावीर पुनबाट सिक्न जरुरी देखिन्छ। खैर, इँटको जवाफ फुलले दिने भने जस्तै पुनले उक्त भिडियोमा रामकुमारी झाँक्रीलाई यति मजाले जवाफ फर्काएका छन् कि यो भिडियो सुनिसकेपछि झाँक्रीलाई आफ्नै अनुहार ऐनामा हेर्दा पनि लाज लागेर आउनुपर्ने हो। अन्त्यमा हामी पनि रामकुमारी झाँक्रीलाई केही कुरा भन्न चाहन्छौँ। हो, तपाईँले भने जस्तै महावीर पुन साँच्चै बेवकुफ नै हुन्, किनकि राजनीति भनेको अरूलाई लुट्ने, जनतालाई ढाँट्ने र देशलाई ठग्ने पेसा हो भन्ने भाष्य बनाउन सफल तपाईँहरू जस्ता नेता भएको यो देशमा सरकारले 30 वर्षसम्म खोल्न नसकेको कृषि औजार कारखाना आफ्नै आत्मकथाको किताब बेचेर चलाउँछु भन्ने र चलाएर देखाउने महावीर पुन जस्ता व्यक्ति साँच्चै बेवकुफ नै हुन्। युवा र युवाको सिप भनेको खाडीमा लगेर बेच्ने मात्रै हो भन्ने भाष्य बनाउन सफल तपाईँहरू जस्ता नेता भएको यो देशमा युवाहरूको सिप आफ्नै देशमा प्रवर्धन गराउनु पर्छ भनेर राष्ट्रिय आविष्कार केन्द्र खोल्ने महावीर पुन जस्ता व्यक्ति साँच्चै बेवकुफ नै हुन्। देशको विकास गर्नलाई अर्काको खुट्टा ढोक्ने वा भनौँ अरूसँग भिख माग्ने, उदाहरण नेपालमा विकास हुन अमेरिकाको एमसिसी परियोजना कुनै पनि हालतमा पास गर्नै पर्छ भन्ने तर्क बोक्ने तपाईँहरू जस्तो नेता भएको देशमा आफ्नै देशमा उत्पादन गरेर आत्मनिर्भर बन्नुपर्छ भन्ने महावीर पुन जस्ता व्यक्ति साँच्चै बेवकुफ नै हुन्। नेपालीमा लेखेर लगेको नोटसम्म पढ्न नजान्ने, एसईलाई सिसी र ई भन्ने व्यक्तिलाई समानुपातिकमा घुसाएर सांसद बनाउने तपाईँ र तपाईँको जस्तो पार्टी भएको यो देशमा विश्वले चिनेको मानेको महावीर पुन जस्ता शिक्षित व्यक्ति निर्वाचन जितेर सदनमा आउँछु भन्नु बेवकुफी नै हो। त्यसैले गल्ती तपाईँको होइन, तपाईँ जस्ता घटिया सोच भएका व्यक्तिलाई नेता मान्ने ती जनता र राष्ट्रिय सभामा छिराउने दलको हो।